होइन दाइ, इन्डियन होइन फरेन कुनै पनि बुक चाहिँदैन, दिनरातै पढ्नुपर्ने चाहिँ होइन दाइ। अब मेरो सिम्पल स्ट्राटेजी थियो कि कम्तीमा नि 6देखि 7 घन्टा चाहिँ सुत्नुपर्छ मैले, नत्र त्यो दिनमा निद्रा लागेर त्यो पढेको कुरा नि केही सम्झिने होइन, दिमागमा त्यो निद्राले मात्र बसिरह्यो भने। त्यही भएर 6-7 घन्टा सुतेर, अनि त्योभन्दा नि बरु 24 घन्टा टाइममा ल 8 घन्टा सुत्यो भने पनि 16 घन्टा हुन्छ। टाइम मिलाएर अझ पढ्न सक्यो भने पनि 12-13 घन्टा त मजाले पढ्न सकिन्छ। अनि त्यस्तै गर्थेँ म चाहिँ, सकेसम्म एकदम रेस्ट राम्ररी पुग्ने गरी, दिमागले रेस्ट राम्ररी पुग्ने गरी सुत्ने। अनि त्यसपछि दिनको कहिले 12 घन्टा हुन्थ्यो, कहिले 13-14 घन्टासम्म गएको हो मेरो चाहिँ। सके कहिले काहीँ चाहिँ 15सम्म पनि पुगेको छ। अनि त्यसरी नै अब मैले होइन दाइ, इन्डियन होइन फरेन कुनै पनि बुक चाहिँदैन। मैले त कुनै आफ्नो प्लस टूमा पनि त्यस्तो धेरै पढिनँ मैले इन्डियन किताबहरू, अलिअलि कहिले काहीँ कुनै कन्फ्युजन भने रिफरेन्सको लागि हेर्ने गर्थेँ लाइब्रेरीमा गएर। त्यस्तो पढ्ने जस्तो अहिले हामीलाई पनि सोध्छन्, जस्तो हामी 12मा हुँदा पनि 11को भाइ बहिनीहरू आउँदा अनि सिधै उनीहरू बुकको लिस्ट भन्थे, बायोलोजीको लागि ट्रुम्यान्स भनेर, युनिभर्सिटीको लागि फिजिक्सको लागि युनिभर्सिटी फिजिक्स।
ट्रुम्यान। अँ,
अनि त्यहाँ हामी पनि त्यही भन्थ्यौँ, तिमीहरूको सुरु सुरुमा हो यो, सुरुमा चाहिँ टाइम भ्याइन्छ जस्तो लाग्छ, पछि प्लस टूको कोर्स पनि पढ्न भ्याइँदैन।
अँ, हो, त्यही।
अनि यो स्ट्यान्डर्ड बुक धेरै फलो गरेर, त्यो यस्तो धेरै नै स्ट्यान्डर्ड बुक फलो गऱ्यो भने नि अब हुन चाहिँ त्यहाँ करेक्ट नै लेखा हुन्छ, तर धेरै पढाइ भएर त्यो इक्जाममा गर्दा कन्फ्युज हुने कि, त्यही भएर ठिक्कको पढ्यो भने ठिक हो।
हो, अँ, हो, हो।
प्लस टूकै बुक म अहिले त नेपालको प्लस टूको बुकहरू पनि एकदम इनफ छ त कन्टेन्टहरू, त्यति पढ्यो भने पनि पुग्छ।
उम्, उम्।
त्यस्तो स्ट्यान्डर्ड बुकहरू कुनै फरेन बुकहरू चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ लाग्दैन प्रिमेडको लागि भनेर।
र हाम्रो
अनि त्यो चाहिँ एटेन्ड गरेँ, अनि त्यसमा सेकेन्ड ऱ्याङ्क पनि ल्याएको थिएँ मैले। त्यही भएर त्यो अब कति 27,000 कि 28,000को कोर्स मैले 5,000मै पाएको थिएँ। अनि त्यही भएर एडमिसन गरेँ, अनि बुकहरू पनि लिएँ, तर फिजिकल्ली क्लास नै चाहिँ गर्न म कहिले पनि गइनँ। मेनमा चाहिँ क्लासहरू त्यस्तो लिइनँ। मेरो अब प्लस टूकै त्यो सरहरूले नै पढाएको कम्प्लिट भइरहेको हुँदैन थियो, ब्याकलग धेरै क्रिएट भइसकेको थियो, क्रिएट हुन्थ्यो 12मै।
हो, उम्, हो,
अनि अब बिहान उठेर फेरि त्यो बिहान बिहानै जाने, त्यहाँबाट फेरि कलेज एटेन्ड गर्ने, कलेजमा 8 पिरियड, त्यहाँको फेरि 3-4 पिरियड, त्यो सबै म्यानेज गर्न अलि भ्याइन्छ जस्तो लागेन मलाई।
हो,
त्यही 4 पिरियड त्यो सबै म्यानेज गर्न अलि भ्याइन्छ जस्तो लागेन मलाई।
हो,
त्यही भएर म चाहिँ अब त्यो प्रिमेड गर्नुभन्दा मैले चाहिँ धेरै युट्युबबाट पढेको, युट्युबको लेक्चरहरूबाट।
उम्,
युट्युबमै अहिले धेरै एभाइलेबल छ कन्टेन्टहरू, जति खोज्यो त्यति पाइन्छ।
धेरै।
अनि त्यहीँबाट मैले चाहिँ धेरै त्यहीँबाट पढेँ, प्रिमेड नै गर्नु। प्रिमेड चाहिँ खासै मैले त्यस्तो गरेको छैन।
अनि एक्जाम।
इक्जाम चाहिँ मैले त्यस्तो अब इक्जाम नजिक जस्तो कलेजकै इन्टरनल इक्जामहरू अथवा बोर्ड इक्जामहरू नजिक भएपछि त छोड्नै पऱ्यो मक टेस्टहरू, नभए अरू त मैले 11को पुसमाघदेखि स्टार्ट गरेको होला, त्यहाँबाट त छोडेको छैन, त्यहाँबाट कन्टिन्यू हरेक शनिबार इक्जाम, एउटा इक्जाम चाहिँ दिन्थेँ जसरी पनि, केही बुझ्दै नबुझ्ने।
उम्, उम्, त्यो त।
अनि त्यही भएर सुरुमा त 11को स्टार्टिङदेखि नै मेडिकलको प्रिपेरेसन गर्न म चाहिँ त्यस्तो भन्दिनँ, किनकि सुरुमा 11मै गाह्रो भइरहेको हुन्छ, 11मै पहिला टिक्नुपर्ने हुन्छ, त्यसै बेस बनाउनु पर्ने हुन्छ।
उम्, उम्, हो,
त्यही भएर 11मा राम्ररी सेट भइसकेपछि त्यहाँको कन्सेप्टहरू सबै बुझ्न थालेपछि त्यसको लागि पनि मैले युट्युबकै हेल्प ल्याएको, युट्युबबाटै पढ्ने गर्थेँ, अनि आफैले नै धेरै पढ्ने गर्थेँ।
उम्,
अनि पछि पछि 11को लास्ट लास्टतिरबाट चाहिँ बरु मेडिकल प्रिपेरेसनतिर स्टार्ट गरे हुन्छ।
उम्,
अनि यदि सकिन्छ भने, अब मैले चाहिँ गरिनँ, तर यदि टाइम म्यानेज गर्न सकिन्छ भने यो जुन हुन्छ नि यो प्लस टू पछिको 3 महिनाको कोर्स जुन हुन्छ नि इन्स्टिट्युटहरूमा, त्योहरूभन्दा चाहिँ यदि टाइम म्यानेज गर्न सकिन्छ भने अनि यदि इन्स्टिट्युटमा क्लास गर्नै मन लागेको छ भने चाहिँ 12मा प्रिमेड गरेको बेटर हो। मेरो दुईजना साथीहरू छन् सेन्ट जेभियर्सकै, उनीहरूले पनि भने प्रिमेड गरेको पोजिटिभ एस्पेक्ट चाहिँ रहेछ, उनीहरू पनि प्रिमेडबाट मार्क्सहरू चाहिँ धेरै नै बढ्यो, कन्सेप्टहरू धेरै क्लियर भयो।
उम्, हो, उम्, उम्, हो, उम्,
त्यही भएर उनीहरूको एक्सपिरियन्स लिएर भन्दाखेरि चाहिँ यदि इन्स्टिट्युट क्लास लिनै छ भने 12मा लिँदा बेटर हो, 12 पछि भन्दा पनि।
उम्,
12 पछिको 3 महिना चाहिँ पुरै सेल्फ स्टडी गरेको राम्रो।
उम्,
डर त लाग्छ दाइ प्रिपेरेसनको बेला, यसो बसेर सोच्दाखेरि यत्रोजनाको भिडमा त्यो कसरी कम्पिट गर्ने, कसरी एउटा स्कलरसिपको सिट आफू लिने, आइएम कसरी पुग्ने जस्तो लाग्थ्यो।
अँ, अँ, हो,
त्यो त एसपिरेन्ट भएपछि त्यतिको प्रेसर चाहिँ ह्यान्डल गर्न सक्ने हुनु पनि पर्ने रहेछ, त्यतिको प्रेसर चाहिँ ह्यान्डल गर्नु पऱ्यो।
उम्,
अनि त्यसपछि यो इक्जामको रिजल्ट पछि पनि डर त लाग्थ्यो नै, यो रिजल्ट पछि भन्दा नि इक्जाम दिएपछि, यो झन् हाम्रो रिजल्ट धेरै यो झन् लगभग 15 दिन 15-16 दिनपछि आयो हाम्रो रिजल्ट त।
हो, त्यही त। उम्,
रिसोर्सेसको लागि चाहिँ दाइ फिजिक्सको लागि सबभन्दा बेस्ट बुक भनेको प्लस टूमा दुईवटा बुक छ, एउटा चाहिँ आइएमको छ प्रिन्सिपल अफ फिजिक्स, अनि अर्को चाहिँ हेरिटेजको कम्प्रिहेन्सिभ फिजिक्स।
उम्, उम्,
यो दुईवटा मैले यो दुईवटा फलो गरेँ हो।
अनि त्यसपछि केमिस्ट्रीको लागि हेर्ने हो भने त बेस्ट मोडर्न केमिस्ट्री लाग्छ मलाई चाहिँ अस्मिताको। त्यो बाहेक त अरू बुक मैले पढै पढिनँ। बायोलोजीको त अरविन्द केसरीको बुक that's enough इन्ट्रान्सको लागि अरविन्द केसरीको।
हो।
अनि यदि एडिसनल अर्को चाहिएको छ भने अस्मिताको पनि राम्रो छ बायोलोजी चाहिँ। मेनली बोटनी चाहिँ मलाई अस्मिताको राम्रो लाग्थ्यो, अस्मिताको अलिक डिटेलमा हुन्थ्यो, बुझ्न सजिलो हुने। अनि जुलोजी चाहिँ फेरि यता अरविन्द केसरीको बुकको राम्रो लाग्थ्यो मलाई जुलोजीमा। अनि यति त प्लस टूको बुक्स बेस चाहिँ यहाँबाट बनाउनै पर्छ। अब त्यसपछि यत्तिकै बेसिक भएपछि अब चाहिँ मोड्युल्सतिर जानु पऱ्यो। अनि के अरे बुझ्नको लागि, कन्सेप्ट क्लियर गर्नको लागि चाहिँ युट्युबको भिडियोहरू पनि कन्टेन्ट छँदैछ, त्यसमा प्रब्लमै छैन। बुक चाहिँ यतिको रिफर गऱ्यो भने पुग्छ। हो, मोड्युलको लेसनहरू पनि यसो हेर्ने हो भने इन्डियन बुकको जस्तो मेनली त्यो के भन्छ अरे एनसिआरटीको जुन सिलेबस छ त्यो अनुसार छ, एनसिआरटी सिलेबस अनुसार।
है। अँ।
त्यही भएर मोड्युल पढ्दा पनि पुरै मोड्युल लाइन टु लाइन पढ्नु भन्दा पनि आफूले सेलेक्टिभ भएर कुन चाहिँ अलि इम्पोर्टेन्ट छ नेपालको लागि, प्लस टूको सिलेबससँग कुन मिल्छ त्यस्तो सेलेक्टिभ भएर पढ्यो भने चाहिँ मोड्युल पढ्दा बेटर हुन्छ।
हो।
सबै त पढ्नै सकिँदैन, मोड्युलै यत्रो कति मोटो मोटो हुन्छ।
सकिँदैन।
मैले चाहिँ टुवेल्भमा चाहिँ मेनली फोकस गरेको थिएँ बढी इन्ट्रान्समा, त्यही भएर टुवेल्भमा चाहिँ लेक्चरहरू हेर्ने गर्थेँ अनि त्यहीँको नोटहरू बनाएको थिएँ। त्यही भएर टुवेल्भ चाहिँ मैले यो हाम्रो त टाइम पिरियड पनि एकदमै कम थियो नि त पहिलाको भन्दा, पहिला त 8 महिना 9 महिना जति टाइम थियो, जम्मा 3 महिना भएपछि सुरुमा त आत्तिकै हो म। त्यो फर्स्टमा एमइसीले रुटिन निकाले, सेड्युल निकाले, एकाडेमिक क्यालेन्डर निकालेपछि त ल 3 महिनामा कसरी भ्याइन्छ भनेर सोचेँ। अब मैले चाहिँ मिनिमम धेरै नै घटायो भने 5 महिना जति हामीलाई टाइम देला भनेर सोचेको थिएँ, असोजतिर होला भनेर। तर एमइसीले त लास्टमा सक्नै दियो। एकाडेमिक क्यालेन्डर निकालेपछि त 3 महिनामा कसरी भ्याउने भनेर अब सोच्न थालेँ।
अँ।
अनि त्यही भएर अब 12 चाहिँ राम्ररी नै पहिल्यैदेखि इन्ट्रान्स बेस नै बढी पढायो भएर 12मा चाहिँ मैले धेरै फोकस गरिनँ। मैले 11 चाहिँ मैले त्यति राम्ररी पढाएको छैन। त्यही भएर 11को चाहिँ मेनली पहिला प्लस टू बुकलाई कम्प्लिट गरेँ, प्लस टूको मेन सर्फेस जे चाहिन्छ, जे चाहिँ जसले चाहिँ हाम्रो बेस बनाउँछ त्यसलाई कम्प्लिट गरेँ। त्यसपछि अलिअलि लेक्चरहरू हेरेँ नबुझेकोहरू, बायोलोजीहरूको लेक्चर, मेनली बायोलोजीको हेरेँ लेक्चरहरू। अनि त्यहाँबाट त्यसको नोट बनाएर त्यही रिभाइज गरेँ, क्वेसनहरू प्र्याक्टिस गरेँ। प्लस टूको बुकमा पनि एमसिक्यूहरू छ त्योहरू प्र्याक्टिस गरेँ। अनि त्यसपछि मोड्युल्सहरूको क्वेसनहरू प्र्याक्टिस गरेँ। अनि फिजिक्स केमिस्ट्रीहरूको फिजिक्स चाहिँ मैले खासै त्यति राम्ररी यो 3 महिना ग्यापमा पढायो भनेर चाहिँ भन्दिनँ, किनकि फिजिक्स चाहिँ मेरो पहिलेदेखि अलिक स्ट्रङ नै थियो। प्लस टूमै पहिले म पिडब्ल्यूको भिडियोहरू धेरै हेर्थेँ फिजिक्सवालाको, अनि फिजिक्सको कन्सेप्ट चाहिँ मेरो पहिलेदेखि क्लियर भएर फिजिक्समा चाहिँ मलाई प्रब्लम भएन। अरूले साथीहरूले भन्थे मेरो अरू बायोलोजीहरू केमिस्ट्रीहरू राम्रो हुन्छ, फिजिक्स चाहिँ बिग्रिन्छ भनेर। कति धेरै एसपिरेन्टले भन्छन् पनि फिजिक्स नाइट मेरो भनेर, त्यस्तो चाहिँ मैले कहिले पनि फिल गर्नु परेन। फिजिक्समा चाहिँ मलाई जे होस् इजी नै भयो। अनि मेन चाहिँ प्रब्लम मेरो केमिस्ट्री र बायोलोजीको। केमिस्ट्रीमा नि मेनली इनअर्ग्यानिकको प्रब्लम थियो, 11को इनअर्ग्यानिक पुरै घोक्नुपर्ने, अनि त्यो एक्सेप्सनहरू मेनली सम्झिँदै नसम्झिने। अनि त्यही भएर केमिस्ट्रीमा त 1 महिना जति लगभग सुरुको 1 महिना त मैले इनअर्ग्यानिक मात्रै पढेको, त्यही पनि 1 महिनापछि अब फेरि जब हेर्न थालेँ अगाडिको लेसन फेरि नयाँ जस्तो लाग्न थाल्यो।
हो।
हो त्यसलाई नि बिस्तारै बिस्तारै फोनमा यसो एक दुईवटा फोटोहरू राखेर कहिले सुत्न जाँदाखेरि अथवा कुनै बेला फ्री भयो भने यसो फोनबाटै हेर्ने, रिभाइज अलिअलि गरेर गरेँ इनअर्ग्यानिकको चाहिँ। अनि 12को अर्ग्यानिक त राम्रै थियो, फिजिकलमा नि मेरो प्रब्लम थिएन त्यस्तो, फिजिकलमा न्युमेरिकलहरू मिलिरहेकै हुन्थ्यो। अनि मेन अब बायोलोजीमा चाहिँ मैले बायोलोजीमा चाहिँ टाइम दिनै परेको हो। म यो 3 महिनाको टाइममा पनि दिनको 6 घन्टा 7 घन्टा त बायोलोजी मात्रै पढ्दो जस्तै टोटल टाइममा। अनि बायोलोजीमा 11को अलिक विक थियो 12 भन्दा नि, 11को अलिक बढी मिहिनेत गरेँ। 2 महिना त मैले 11 मात्रै कोर्स पढेको, अनि लास्टको 1 महिनामा आधी महिना 12को कोर्स पढेँ, आधी महिना चाहिँ अब रिभाइज गर्नु पऱ्यो, एक हप्ता 1-2 हप्ता जति रिभाइज गरेँ, 10 दिन जति। अनि त्यसपछि अब पास्ट इयर क्वेसन पनि मैले लास्ट मोमेन्टतिरै गरेको कम्प्लिट सोल्युसनको चाहिँ। अरू अरू question MC lesson chapter wise चाहिँ म कसरी गर्थेँ भने आज मैले एउटा कुनै लेसन पढाएको छु भने त्यसको क्वेसन म भोलि गर्ने गर्थेँ, त्यही दिन गर्नुभन्दा नि भोलि गऱ्यो भने चाहिँ अब कतिको सम्झेको छ भने, किन त्यही बेला त जसले पनि मिलाइदिइहाल्छ। भोलि अब एक दिनकोमा कति मेमोरी छ भनेर त्यो गर्ने गर्थेँ बायोलोजीहरूको चाहिँ। अनि पछि 2-3 दिनको ग्यापमा पनि अलिअलि हेर्थेँ त्यो क्वेसनहरू, नबिग्रेको क्वेसनहरू के अरे बिग्रेको क्वेसनहरूलाई चाहिँ म गोल लगाएर राख्थेँ मोड्युल्सहरूमै। अनि 2-3 दिनसम्म त्यही हेर्दै गयो भने सम्झिँदो रहेछ त्यो। त्यसरी गयो भने चाहिँ सजिलै भयो मलाई चाहिँ। पछि इक्जामको 4 दिन अगाडि त कम्प्लिट सोल्युसनकै म पुरा पिवाइक्यूहरू मात्रै हेरेको मैले, पुरानो क्वेसनहरू हेरेँ, त्यो सेटहरू हेरेँ, प्र्याक्टिस चाहिँ त्यति हो।